हेलो एभ्रिवान, सबै सर्वप्रथम तपाईहरुलाई मेरो च्यानलमा स्वागत गर्न चाहन्छु। आज मेरो च्यानलबाट चाहिँ के भन्न चाहन्छु भनेर भन्दाखेरि चाहिँ अस्ति 4 अक्टोबर पोहोरको पालि हैन, एकदमै भीषण पानीहरू आएर म सिलगढीबाट फर्किरहेको थिएँ त्यो 4 तारिकको दिन। मेरो साथीहरू पनि थियो हैन। अनि मलाई राति 2:30 चाहिँ मैले त्यो खबर पाएँ हैन। के खबर पाएँ भनेर भन्दाखेरि चाहिँ अब सिमतामपट्टि माथि ड्याम फुटेर हैन, लाचेन कतातिरको ड्याम फुटेर डरलाग्दो पहिरोहरू गयो, मान्छेहरू मर्यो, कतिजनाले घर ज्यानहरू गुमाए भनेर मैले सुनिरहेको थिएँ। अनि भोलिपल्ट मेरो साथीहरूलाई फोन गर्दा कलै लागेको थिएन। अनि आज म एउटा सुरक्षित ठाउँमा बसेर तपाईहरुलाई भिडियो गरिरहेको छु। अनि मेरो साथीहरूलाई मैले कलै लागेको थिएन, अनि धेरै माया लागिरहेको थियो हैन। भोलिपल्ट बिहान 5:30 नजरा चाहिँ यति घिनलाग्दो थियो, यति डरलाग्दो थियो, यति दर्दनाक थियो, यति अब त्योमा आया भन्ने र म थाकेँ भन्ने अनि कसैलाई माया मर्मको त्यो एउटा ठाउँै थिएन, त्यस्तो आपदा त्यो ठाउँमा आएको थियो हैन। अनि योपालि पनि हाम्रो जग्गा दार्जिलिङ हिल एरियामा चाहिँ यति डरलाग्दो भएर गयो हैन। अब त्यसमा चाहिँ अब धेरैजनाले आफ्नो घर परिवार गुमायो, कतिजनाले कति कति वर्ष लगाएर खाइ नखाइ जोडेको घरहरू हैन, गाडीहरू, बाइक स्कुटीहरू गुमायो। कतिजनाले आफ्नो प्रिय आफन्त मित्रहरू, परिवार, आफ्नो अङ्ग प्रत्यङ्गहरू गुमायो। अनि त्यसमा चाहिँ एकदमै मलाई चाहिँ दुःख लाग्यो। त्यही कारणले गर्दा यो भिडियो चाहिँ उनै पीडित व्यक्तिहरूप्रति समर्पित गर्दै उनीहरूलाई सहानुभूतिको एउटा शब्दहरू मलाई राख्नु मन पर्यो हैन। यति बेला हैन अब सबैतिर त्यस्तै भइरहेको छ, अनि हाम्रोतिर पनि भयो, तर त्यस्तो क्षति चाहिँ भएन। बाटोहरू ब्लक भयो, ठुल्ठुलो पहिरोहरू गयो। अनि म पनि हिजो बिहान 5, 5:30 गाडी निकालेर निस्किँदाखेरि चाहिँ एकदमै डरलाग्दो पहिरो गएको थियो। 8:30सम्म मैले साथीहरू बटुलेर हैन त्यो बाटोहरूलाई मैले सफाहरू गरेँ। अनि त्यस पछाडि गाडीहरू चाहिँ खुलियो। अनि त्यस्तै फोनहरू कलहरू आइरहेको थियो है। मैले त्यो भिडियो चाहिँ गरिनँ किनकि मेरोमा फोन थिएन, किनकि ब्याट्री पनि डाउन थियो, रातभरि बत्ती नआएको कारणले गर्दा। कति ठाउँमा अब बत्तीहरू पनि पुग्न सकेको छैन। अब उनीहरूलाई चाहिँ एकदमै मेरो लागि चाहिँ ईश्वरीय सान्त्वना मिलोस्, एउटा ईश्वरीय उनीहरूको लागि चाहिँ अब एउटा अब मद्दत, हेल्प, गुहार, त्यो एउटा सेल्टरहरू राम्रोसँगको मिलोस् भन्न चाहन्छु। दुधेको त्यो घरहरू, ब्रिजको छेउको घरहरू भत्केको मैले धेरै सोसियल मिडियाहरूतिर देखिरहेको थिएँ हैन। अनि अब मेरो पनि कहीँ आफन्तहरू त्यस्तो बाढी मतलब पानीको भीषण वर्षाको चपेटमा परेको छ, उनीहरूलाई पनि अब म सम्झना गर्न चाहन्छु। म त एउटा सेफ्टी ठाउँमा छु हैन, म सेफ्टी ठाउँमा छु भनेर मैले कुनै त्यो मेरो लागि उयो सेक्युरको महसुस मैले गरिराखेको छैन हैन। सुरक्षित छु भनेर मैले महसुस चाहिँ गरेको छुइनँ, किनकि त्यो बाढ त यहाँ आएन, तर पनि अब हैन अब उनीहरूको त्यस्तो अवस्थालाई देख्दाखेरि चाहिँ अब मेरो आफ्नो नेपाली दाजुभाइहरू मेरो जहाँ पनि हुनुहुन्छ हैन, हाम्रो हिल एरियामा जति मिरिक दार्जिलिङदेखि अल ओभर दार्जिलिङ डिस्ट्रिक्ट जति पनि हुनुहुन्छ उहाँहरूलाई ईश्वरीय सान्त्वना मिलोस् भन्न चाहन्छु। अनि अब यस्तै छ साथी हो, आपदामा अब धनी गरिब, त्यहाँदेखि अब धर्मी अधर्मी, पापी अपराधी, हरेक कुरोमा चाहिँ हैन केही कुरो नभनिकन त्यो आपदा आइपर्न गएको थियो हैन। त्यसमा हामी खेद प्रकट गर्छौँ। सम्पूर्ण हाम्रो जति पनि छ पीडित व्यक्तिहरूलाई म चाहिँ अब यस च्यानल मार्फत तपाईँहरूलाई चाहिँ अब एकदमै सान्त्वना मिलोस्। म पुग्न सकिनँ तपाईँहरूको भएकोमा हैन, मलाई पनि दुःख लागिरहेको छ, किनकि कतिपय कारणहरूको, कतिपय बिजीपन, कतिपय धेरैवटा कुराहरू, तर एउटा सानो भिडियो चाहिँ तपाईँहरूप्रति राख्नु पर्यो भनेर चाहिँ मैले सम्झेँ अनि भिडियो तपाईँहरूको अघि राखेको छु। सो गाइस हैन, यो भिडियोलाई धेरै सेयर गरिदिनु होला। तपाईँहरू नयाँ हुनुहुन्छ भने प्लिज मलाई कमेन्ट, सेयर, सब्सक्राइब गरी तपाईँले सपोर्ट गर्नुहोला। अनि जतिसम्म हामीले उहाँहरूलाई सपोर्ट गर्न सक्छौँ हैन, उहाँहरूको लागि हामीले गर्नुपर्छ, किन कतिलाई खानु पनि पुगेको छैन, कति सुत्नु पुगेको छैन। मैले सुन्दै थिएँ कतिजना स्कुलहरूतिर बस्यो त्यो राति, कतिजना कहाँ ठाउँतिर गयो, कतिलाई हात्तीले पनि खेद्छ भनेर त्यस ठाउँबाट पनि अब त्यो ठाउँ त्यो सुरक्षित महसुस गरेको ठाउँ पनि छोडेर जानु पर्यो भनेको मैले न्युजतिर देखिरहेको थिएँ हैन। अब त्यस्तो भइरहेको छ जग्गा जग्गा। यति बेला चाहिँ हामीले सबैजनाले खेद प्रकट गर्नुपर्छ उहाँहरूप्रति। अब दुःख छ हैन, बिचराहरूलाई एकदमै मद्दत पुर्याउनुपर्छ भन्ने मेरो एउटा प्रोत्साहन हैन, मेरो एउटा भनाइ मात्रै हो हैन। र हजुर जतिजना हुनुहुन्छ हैन, तपाईँले जोडिनु भएको छ मेरो च्यानलमा, तपाईँले प्लिज सब्सक्राइब गरिदिनुहोस् अनि उहाँहरूको निम्ति प्रेयर पनि गरिदिनुहोस् हैन। कतिजनाले आफ्नो प्रिय आफन्त गुमाएको छ नि त, घर परिवारै गुमाएको छ, अब कस्तो हुन्छ हैन। अब तपाईँको केही माया गरेको कुराहरूलाई चाहिँ अब कसैले छिनेर लगिदियो भनेदेखिलाई कस्तो हुन्छ अब लु भन्नु त। त्यो त एकदमै डेन्जर कुरा। अब कसैको रहरको कुराहरूलाई जम्मा गरेर राखेको हुन्छ, जोगाड गरेको हुन्छ, त्यो कुरा कसैले लगिदिँदा कस्तो अब मन दुख्छ होइन। अब हुनु त अब यो कुराले होइन सबैलाई बिजाएको छ। त्यही कारणले गर्दा हजुरहरू होइन सबैजनाले चाहिँ होइन उहाँहरूको निम्ति प्रे गरिदिनुहोस्। 5 मिनट भए पनि 2 मिनट भए पनि प्रे गरिदिनुहोस्, ताकि उनीहरूले एउटा ईश्वरीय सान्त्वना मिलोस् र कसैबाट हेल्प मद्दतहरू छिटो छिटो गरेर होइन पाउन सकोस्। उनीहरूको व्यवस्था घरहरू के कस्तो छ उनीहरू असल ढङ्गमा भन्न सकोस् फेरि भनेर चाहिँ यो भिडियो बनाइरहेको छु। सो तपाईँहरूलाई कस्तो व्यक्त मात्र गरेको हो होइन, कुनै पनि मैले आर्थिक सपोर्ट त गर्न सकिरहेको छैन, तर पनि अब यो धानबारीको यो रमणीय दृश्यहरू देख्दाखेरि चाहिँ म एउटा सुरक्षित ठाउँमा बसेको छु भन्ने महसुस चाहिँ भयो। तर के भन्नु अब होइन, अब उनीहरूको लागि चाहिँ म पनि अब एकदमै दुःख प्रकट गरिरहेको छु। So thank you guys, thank you so much.